स्वामी श्री रामदासजी श्री श्री घनश्यामदासजी महाराजका प्रचारक हुनुहुन्छ। उहाँलाई श्री श्री घनश्यामदासजी महाराजले विक्रम सम्वत 2074 रामनवमीका दिन पीत वस्त्र एवं आध्यात्मिक नाम रामदासजी प्रदान गरेर सनातन धर्म भक्ति मार्गको प्रचारको आज्ञा दिनुभयो। श्री गुरुदेवको आज्ञालाई शिरोधार्य गर्दै श्री रामदासजीले सनातन धर्म भक्ति मार्गको प्रचार सेवा गरिरहनु भएको छ। भौतिक शास्त्रमा स्नातक एवं व्यवस्थापनमा स्नातकोत्तर गर्नुभएका स्वामी श्री रामदासजीले नेपाल एवं भारतका विभिन्न स्थानहरूमा प्रवचन एवं सत्संग मार्फत सनातन धर्मको सिद्धान्तलाई जन जनमा पुर्याउने प्रयत्न गर्नुभएको छ। उहाँको सम्पर्कमा आएर श्रद्धालुजनहरूले सनातन धर्मको सिद्धान्तलाई जानेर त्यस अनुसारको साधना गरेर श्री गुरुदेवको अनुकम्पाद्वारा आध्यात्मिक सुख शान्तिको अनुभव गरेका छन्। आउनुहोस्, स्वामी श्री रामदासजीको प्रवचन सुनेर लाभ प्राप्त गरौँ।
त्यसैले योग मार्ग भन्नासाथ हामी के बुझ्छौँ? यो मार्ग परमात्मालाई प्राप्ति गर्ने मार्ग हो। योगको अर्थ नै हो आत्मा र परमात्माको योग, मिलन। तर हामी के बुझ्छौँ? योग भन्नाले अहिले संसारमा आसनलाई बुझिन्छ प्राय। बिहान बिहान योग आउनुहुन्न तपाईँ भन्नाले बिहान बिहान त्यहाँ एक्सर्साइज हुन्छ, व्यायाम हुन्छ, आसन हुन्छ, त्यसमा आउने गर्नुहुन्न। हेर्नुहोस्, योगको 8वटा अङ्ग हुन्छन्, त्यसैले अष्टाङ्ग योग भनिन्छ। ती 8वटा अङ्ग हुन् यम, नियम, आसन, प्रत्याहार, प्राणायाम, ध्यान, धारणा र समाधि। यी 8वटै अङ्गहरू अत्यन्त कडा हुन्छन्। जस्तै यम, यम अन्तर्गत 12वटा अङ्गहरू छन्। फेरि ती 12वटामा सत्य अर्थात् कसैले जीवनभर झुट नबोलोस्, ऊ बल्ल योग मार्गको अधिकारी हो। अहिंसा, ब्रह्मचारी हुनुपर्छ। ब्रह्मचारीको अर्थ हो कुनै पनि पुरुषले स्त्रीको बारेमा चिन्तन पनि नगरोस् र कुनै पनि स्त्रीले पुरुषको बारेमा चिन्तन पनि नगरोस्। ब्रह्मचारी होस् अनि बल्ल ऊ योग मार्गको निम्ति अधिकारी हुन्छ। क्षमा र त्यो व्यक्तिमा सञ्चय गर्ने गुण हुनु हुँदैन। सञ्चय भन्नाले योगीले भिक्षा मागेर जीविकोपार्जन गर्नुपर्छ र भिक्षाको स्वरूप मानिलिउँ उसलाई महिनाभरि पुग्ने चामल दाल एकै दिन मिल्यो भने पनि उसले बेलुकाको छाकको लागि पनि त्यो सञ्चय गर्न सक्दैन। असञ्चय एउटा अर्को यम अन्तर्गत पर्छ। बेलुकाको लागि पनि सञ्चय नगरोस्। हाम्रो त यदि आज हामीले कमाइ गरेनौँ भने पनि जति सम्पत्ति छ त्यसले जीवनभरिलाई पुग्छ। हामी कसरी योग मार्गको अधिकारी हुन सक्छौँ? हाम्रो त अझै सोच छ छोराहरूले के गर्लान्, आफ्नो निम्ति त घर बन्यो बन्यो, छोराहरूको निम्ति पनि केही गरिदिनु पर्यो। दुईटा छोरा छन्, दुईटा घरको प्रबन्ध गऱ्यौँ भने बल्ल ढुक्कसँग मर्न पाइएला। त्यसैले हामी योग मार्गको अधिकारी नै छैनौँ। नियम पनि 12 थरी छन्। जप, तप, हरि पूजा, अतिथि सत्कार, तीर्थयात्रा, गुरु सेवा इत्यादि। त्यसपछि आसन अनेकौँ छन्। आसनपछि आउँछ प्रत्याहार, अर्थात् वायुमाथि पूर्ण कन्ट्रोल। केही पनि भोजन गर्नु पर्दैन अब उसलाई। भोजन नगरिकन वायुमाथि पूर्ण कन्ट्रोल गरेर इन्द्रिय मन परमात्मामा एकत्रित गर्नु, यो हो प्रत्याहार। त्यसपछि आउँछ प्राणायाम, ध्यान, धारणा, समाधि। ध्यान भन्नाले मन ध्येयमा लगाउनु, धारणा भन्नाले मन ध्येयमा लाग्नु र समाधि भन्नाले मन ध्येयमा लीन हुनु, यो अन्तिम अवस्था हो योगको। यसलाई समाधि भनिन्छ। र यो समाधिको अवस्थामा पुगेर चित्तवृत्तिको निरोध हुन्छ। यो अन्तिम प्राप्तव्य हो योग मार्गद्वारा। योग मार्गद्वारा रिद्धि सिद्धि प्राप्त हुन्छ। यहाँहरूले सिद्धि भन्ने सुन्नुभयो होला। सिद्धि तीन प्रकारको हुन्छ, तमोगुणी सिद्धि, रजोगुणी सिद्धि, सात्विक सिद्धि। तमोगुणी सिद्धिबाट जादु देखाइन्छ। हावामा लड्डु कसैले निकालिदियो, कसैले विभूति निकालिदियो हावामै, यो तमोगुणी सिद्धि हो, यसबाट जादु देखाइन्छ। र यतिकै भरमा पनि ओ हो हो फलानुकोमा त ए विभूति निस्किन्छ, त्यहाँ व्यक्तिहरूको लाइन लागेको छ। के को निम्ति? त्यो विभूति निकालेको हेर्नको निम्ति, या महापुरुष मानेर या केही पनि मानेर। वास्तविक महापुरुषले चमत्कार देखाउँदैनन्। इतिहास साक्षी छ। चैतन्य महाप्रभुजीको समयमा हरिदासजीलाई व्यक्तिहरूले पिटे र अब यो मर्यो भनेर फाले, बगाइदिए। तर उहाँले आफ्नो रक्षाको निम्ति पनि चमत्कारको उपयोग गर्नु भएन, जबकि उहाँ परम भक्त हुनुहुन्थ्यो। र यही भावना बनाउनु भयो, हे प्रभु यी त सबै अज्ञानी छन्, अन्जानमा अपराध गरे, यिनीहरूलाई क्षमा गरिदिनुहोस्। यदि वास्तवमै मैले हजुरको भक्ति गरेको छु, मेरो प्रेम छ हजुरप्रति भने यिनीहरूमाथि क्षमा गरिदिनुहोस्। यो भाव हुन्छ महापुरुषको। महापुरुषले चमत्कार देखाउँदैन र जसले यस प्रकारको चमत्कार देखाउँछ र जो यस प्रकारको चमत्कारको पछाडि जान्छ ती दुवै नरक जान्छन्। र तमोगुणी सिद्धिभन्दा श्रेष्ठ हो रजोगुणी सिद्धि, र यसबाट उपचार आदि गरिन्छ। र कलियुगमा जति पनि सिद्धि व्यक्तिहरूसँग छ त्यो सबै तमोगुणी सिद्धि हुन् र कोही कोहीसँग रजोगुणी सिद्धि पनि छ। तर सत्वगुणी सिद्धि कलियुगमा लगभग असम्भव छ। सत्वगुणी सिद्धि भन्नाले 8वटा सिद्धि हुन्छन्, जस्तै अणिमा, त्यो सिद्धि प्राप्त गरिसकेपछि त्यो योगी अणु समान सानो बन्न सक्छ, अत्यन्त सूक्ष्म देह बनाउन सक्छ। यो पुरै शरीरलाई यति सूक्ष्म बनाउन सक्छ कि माइक्रोस्कोपबाट पनि देख्न सकिँदैन, त्यति सानो बनाउन सक्छ। लघिमा यति हल्का बनाउन सक्छ शरीरलाई, फू गर्न साथ त्यो कैयौँ किलोमिटर टाढा पुग्छ, त्यति हल्का बनाउन सक्छ शरीरलाई। पानीमाथि हिँड्न सक्छ आरामसँग, हावामाथि हिँड्न सक्छ, त्यति हल्का बनाउन सक्छ। प्राकाम्या, जमिन मुनि पनि हिँड्न सक्छ योगी। काम बसाइता, यो सिद्धिद्वारा सत्य सङ्कल्प हुन्छ, उसले चिताएको पुग्छ योगीले। वशिता, यो सिद्धि अन्तर्गत उसले जो माथि पनि वशीकरण गर्न सक्छ, यो वशिता सिद्धि हो। ईशिता, यो सिद्धि अन्तर्गत उसले नयाँ संसार बनाउन सक्छ। हेर्नुहोस्, इतिहासमा त्रिशङ्कुको निम्ति विश्वामित्रले नयाँ स्वर्ग बनाए। नयाँ स्वर्ग यो केबाट बनाए? योगबाट। यस प्रकारको सिद्धिहरू पूर्ण रूपले केवल भगवानसँग हुन्छ र योगीलाई आंशिक रूपमा प्राप्त हुन्छ, सीमित मात्रामा प्राप्त हुन्छ। आंशिक अर्थात् सीमित भन्नाले यदि योगीले त्यो सिद्धिको प्रयोग गर्यो भने त्यो सिद्धिको ब्यालेन्स घट्छ, कम हुँदै जान्छ। जति जति प्रयोग गर्यो त्यति त्यति कम हुँदै गएर फेरि त्यो समाप्त हुन्छ। र यदि सात्विक सिद्धि कसैसँग होस् र उसले प्रदर्शन गरोस् भने हामी त भगवान नै मान्छौँ उसलाई। त्यति धेरै ठुलो चमत्कार उसले गर्न सक्छ सात्विक सिद्धिबाट। त्यसैले योग मार्गको अन्तिम लक्ष्य के हो? रिद्धि सिद्धि।
रिद्धि पाले सिद्धि पाले गोविन्द राधे, माया कभु जाए नहीं सबको बता दे। राधा गोविन्द गीत। अर्थात् योग साधनद्वारा रिद्धि मिल्न सक्छ, सिद्धि मिल्न सक्छ, तर यो मायाबाट त्यो योगीले पनि छुटकारा पाउन सक्दैन, भगवानलाई प्राप्त गर्न सक्दैन, परमात्मालाई पनि प्राप्त गर्न सक्दैन। त्यसैले एक त अत्यन्त कठिन मार्ग योग मार्ग, र यदि कसैले करोडौँ मानव देहमा निरन्तर साधना गरेर अन्तिम लक्ष्य प्राप्त गर्यो भने पनि केवल चित्तवृत्तिको निरोध हुन्छ, रिद्धि सिद्धि पाउँछ उसले, आफ्नो लक्ष्य परमात्मा प्राप्ति पनि गर्न सक्दैन। अतः योग मार्ग पनि हाम्रो निम्ति कामको मार्ग होइन। अब अर्को मार्ग हो ज्ञान मार्ग। हेर्नुहोस्, ज्ञान मार्गका आचार्य हुनुहुन्छ आदि जगद्गुरु श्री शङ्कराचार्यजी। उहाँले ज्ञान मार्गको प्रचार गर्नुभयो। यहाँहरूले सुन्नु पनि भयो होला, तत्त्वमसि, यो छान्दोग्योपनिषदको मन्त्र हो, 687। अर्थात् तत् भन्नाले आत्मा, त त्वम भन्नाले परमात्मा भगवान ब्रह्म, त ब्रह्म नै होस्। यसको अर्थ, शाब्दिक अर्थ यही हो, तत्त्वम असि। र ज्ञान मार्ग अत्यन्त कठिन मार्ग हो। निर्विण्णानाम ज्ञान योग भागवतमा भनिएको छ 11:20-7। अर्थात् साधन चतुष्टय सम्पन्न होस् पहिला, अनि बल्ल ज्ञान मार्गमा उसले प्रवेश पाउँछ। पूर्ण वैरागी होस्, राजा जनक समान। एकपटक राजा जनकलाई गुरुदेवले ब्रह्म ज्ञान दिँदै हुनुहुन्थ्यो र अरू सबै शिष्यहरूलाई ईर्ष्या लागिराखेको थियो। उहाँ त राजा हुनुहुन्छ, त्यसैले सबैभन्दा अगाडि राखेर गुरुजीले विशेष स्नेह गर्नुहुन्छ, विशेष ख्याल गर्नुहुन्छ उहाँको। गुरुजीलाई थाहा भयो व्यक्तिहरूमा शङ्का छ भनेर अचानक उहाँले योग मायाद्वारा पुरै आश्रममा आगो लगाइदिनु भयो। उहाँले त्यहाँ पढाउँदै हुनुहुन्थ्यो, ब्रह्म ज्ञान दिँदै हुनुहुन्थ्यो, उता आगो लागि भयो। एकजना शिष्य दौडिँदै आएर भन्यो आगो लाग्यो, आगो लाग्यो आश्रममा। सबैजना भागे। के को निम्ति? त्यो आफ्नो धोतीको एउटा टुक्रा त हुन्छ, पहिला पहिला गुरुकुलमा जो बसेर पढ्थे उनीहरूसँग, त्यसैको रक्षाको निम्ति भागे। र त्यसको केही समयपछि उहाँले योगमायाद्वारा जनकपुरमा पनि आगो लगाइदिनु भयो। त्यहाँबाट कर्मचारीहरू भागेर आए र राजालाई भने, महाराज दरबारमा आगो लाग्यो। जनकजीले भन्नुभयो, ठिक छ, लाग्दै गरोस्, अगाडि बताउनुहोस् गुरुजी। फेरि एकछिनमा अरू दौडेर आए, महाराज राजमहलभित्र पनि रानीहरूको कक्षमा पनि आगो लाग्यो, सायद उहाँहरू जलिरहनु भएको छ। जनकजीको मनमा अलिकति पनि सन्ताप उत्पन्न भएन। ठिक छ, लाग्दै गरोस्, अगाडि बताउनुहोस् गुरुजी ब्रह्म ज्ञान के हो। यति पूर्ण वैरागी होस् कोही, अनि बल्ल उसले ब्रह्म ज्ञानको क ख ग घ सुन्न सक्छ। र सायद 8 अरब व्यक्तिमध्ये 8 जना कोही अधिकारी होलान्। अर्थात् कोही अति वैरागी होस्, परम वैरागी, अनि बल्ल उसले ज्ञान मार्गको क ख ग घ सुन्न सक्छ। र त्यस्तो कोही वैरागी भयो भने पनि तुलसीदासजी भन्नुहुन्छ, कहत कठिन समुझत कठिन साधन कठिन। भन्न नै गाह्रो छ। के भन्नुपर्छ? सर्वम खल्विदम ब्रह्म, सबै चिज ब्रह्म हो। एकपटक गुरुजीले यही सम्झाउँदै हुनुहुन्थ्यो, सबै चिज ब्रह्म हो। एकजना शिष्यलाई लागेछ यो त प्र्याक्टिकल कुरा भएन। उनले गुरुजीलाई सोधे, गुरुजी यो के हो? हातलाई देखाएर भने। गुरुजीले भन्नुभयो ब्रह्म हो। अनि तपाईँको गाला पनि ब्रह्म हो? ब्रह्म हो। अर्थात् मैले हात यस कारण देख्दैछु भ्रम भएको कारणले गर्दा। भ्रमको कारणले गर्दा संसारमा जे जति वस्तु, जे जति कार्य हामी देखिराखेका छौँ त्यो सबै भ्रम हो, असत्य हो। गएर एक थप्पड हानेछन् गुरुजीलाई।
गुरुजी रिसाएछन्, के गरायो? केही पनि गरे होइन। ब्रह्मले ब्रह्मलाई ब्रह्म गर्यो, पिट्यो पनि होइन, त्यो त भ्रम हो, तपाईँले पिटेको देखिरहनु भएको छ। अर्थात् सम्झाउनै गाह्रो, र सम्झ्यो भने पनि साधना गर्नै गाह्रो। ल चिन्तन गर्नुहोस्, मन लगाउनुहोस्, केमा मन लगाउने? कुनै नाम दिनुहोस्, नाम छैन। ब्रह्म त नाम होला, ब्रह्म पनि नाम होइन, त्यो त जनाउनको लागि, कुरा गर्नको लागि बताइएको हो, कुनै पनि नाम छैन। ठिक छ, नाम भए कुनै रूप त होला त्यो चिन्तन गर्नको निम्ति, किनकि नाम नै चाहिन्छ भन्ने छैन नि। हामीले कोही सुन्दर व्यक्ति देख्यौँ बाटोमा भने पनि उसको हामी चिन्तन गर्न सक्छौँ, केवल सौन्दर्यता रूप देखेर। रूप पनि छैन, नाम पनि छैन, रूप पनि छैन, कुनै गुण त होला, दयालु होला, कृपालु होला, पतित पावन होला, कुनै गुण त होस्, त्यो गुणको बारेमा हामी चिन्तन गरेर त्यही चिन्तनमा विभोर भइराखौँ। गुण पनि छैन। केही काम त होला, लीला त होला, लीला पनि छैन, केही पनि छैन। ल केही छैन भने लाइट त होला, लाइट पनि होइन। उसो भने चिन्तन के को गर्ने? देहधारीलाई बिना देहवालाको चिन्तन सम्भव नै छैन। र केही गरी करोडौँ वर्षको अभ्यासले गर्दा कोही हिँड्यो ज्ञान मार्गमा भने पनि बारम्बार पतन हुन सक्छ। आरुह्य कृच्छ्रेण परम पदम ततः पत्यन्त धोना द्रुतयुष्मदङ्घ्रय। भागवत 10.2.32। अर्थात् यदि परम पद कुनै ज्ञानीले प्राप्त गर्यो भने पनि त्यहाँबाट पनि पतन हुन सक्छ। जीवन मुक्तापि पुनर्बन्धनम यान्ति कर्मभि। जीवन मुक्त जड भरत समान ज्ञानीको पनि पतन हुन सक्छ। रसिक सन्तहरूले ज्ञानी र भक्तलाई, ज्ञानीलाई बाँदरको सन्तान र भक्तलाई बिरालोको सन्तानसँग दाजेका छन्। बाँदरको सन्तानले के गर्छ? आफ्नो आमालाई या बाँदर या पितालाई समाउँछ, उसले समाउँछ बच्चाले। र जब एउटा रुखबाट अर्को रुखमा हाम फाल्छ तब त्यो बच्चा खस्ने सम्भावना हुन्छ, किन उसले समाइराखेको छ नि। तर बिरालोमा के गर्छ? बच्चाले समाउँदैन, बिरालोले बच्चालाई समाउँछ। त्यसैले बिरालोको बच्चा खस्ने सम्भावना हुँदैन, भक्तको पतन हुँदैन, ज्ञानको कुनै पनि अवस्थामा पतन हुन सक्छ। मनुजी महाराजले मनुस्मृतिमा बताउनु भएको छ, ज्ञानम क्षरति, नष्ट हुन सक्छ कुनै पनि समयमा। र त्यसैले सबैभन्दा पहिला त बुझ्नै गाह्रो, सम्झिनै गाह्रो, त्यही माथि कसैले गर्यो भने पनि पतन हुने सम्भावना, र अन्तिम अवस्थासम्ममा पनि कुनै भरोसा हुँदैन ज्ञानीको, कुनै पनि अवस्थामा पतन हुन सक्छ। र केही गरी पतन भएन र अन्तिम फल प्राप्त गर्यो भने पनि के प्राप्त गर्छ? आत्मज्ञान। ज्ञानीले केवल आत्मज्ञान प्राप्त गर्छ, ब्रह्मज्ञान प्राप्त गर्दैन। अर्थात् मायाबाट उत्तीर्ण हुन सक्दैन ज्ञानी पनि, मायाको अन्डरमै रहन्छ। र त्यो आत्मज्ञान प्राप्त गर्दा उसलाई यति सुख मिल्छ, यति आनन्द मिल्छ, उसले सोध्छ यही सबै चिज हो। यति आनन्द मिलिराखेको छ, यति आनन्द मिलिराखेको छ, यही ब्रह्म ज्ञान हो, यही भ्रममा बस्छ ज्ञानी। र अरूलाई अनि उपदेश दिन थाल्छ, आत्मज्ञानको कुरा गर्छ। आफूभित्र जाऊ, आफूभित्रै आनन्द छ, आफूभित्रै सुख छ, यही उपदेश दिन थाल्छ। अनि तर वास्तवमा त्यो ज्ञानीले पनि जबसम्म भक्ति गर्दैन, अन्तिममा हार मानेर, तबसम्म मोक्ष प्राप्ति गर्दैन। योगीले पनि अन्तिममा जब हार खान्छ अनि भक्ति गर्छ, अनि परमात्मालाई प्राप्ति गर्छ। र केही गरी ध्यान दिनुहोस्, यदि मोक्ष प्राप्ति गर्यो रे, भने त्यो जीवको लागि सबैभन्दा दुर्भाग्यको कुरा हो। एक एक शब्द ध्यान दिनुहोस्। यदि कुनै ज्ञानीले साधनाद्वारा आत्मज्ञान प्राप्त गरिसकेपछि फेरि भक्तिद्वारा मोक्ष प्राप्त गर्यो भने त्यो ज्ञानी सधैँको लागि श्रीकृष्णको सगुण सविशेष साकार प्रेमानन्दबाट वञ्चित रहन्छ। किन? किनकि उसले मोक्ष प्राप्त गर्यो। ज्ञानीको मोक्षलाई कैवल्य मोक्ष भनिन्छ। कैवल्य मोक्ष भन्नाले त्यो जीवात्मा ब्रह्ममा गएर लीन हुन्छ। उसको कुनै शरीर हुँदैन, कुनै इन्द्रिय हुँदैन, केही पनि हुँदैन, उसले अनुभव नै गर्न सक्दैन। जस्तै गहिरो निदको अवस्थामा हामी एक प्रकारको आनन्दको अनुभव गर्छौँ गहिरो निदको अवस्थामा, तर त्यति बेलाको जुन आनन्द या सुख हुन्छ त्यो अनुभव गर्नको लागि हामीसँग इन्द्रिय मन बुद्धि नै हुँदैन। किन? किनकि गहिरो निद्रामा त हामी सपना पनि देख्दैनौँ, हाम्रो मन अत्यन्त सुसुप्त अवस्थामा हुन्छ। यसरी बुझ्नुहोस्, हामीलाई के गर्नुपर्ने थियो? मिठाई खानु थियो, तर त्यो ज्ञानी के भयो? स्वयं मिठाई बन्यो। भक्तको के हुन्छ? भक्तले जब भगवानलाई प्राप्त गर्छ उसलाई दिव्य देह प्राप्त हुन्छ। त्यो दिव्य देहद्वारा ऊ नित्य भगवानको धाममा रहेर भगवानको अनेकौं लीलाहरूबाट नित्य नवीन आनन्दको अनुभव गर्छ भक्तले। भने ज्ञानी के हुन्छ? मोक्ष प्राप्त गरिसकेपछि मुक्त हुन्छ, उसको शरीर पनि हुँदैन, इन्द्रिय पनि हुँदैन। त्यसैले चैतन्य महाप्रभुजीले भन्नुभएको छ, यद्यपि धर्म, अर्थ, काम, मोक्ष कैतव हुन्, तार मध्ये मोक्ष वाञ्छा कैतव प्रधान। चैतन्य महाप्रभुजीले बताउनुभयो यी चारवटा मध्ये पनि मोक्ष जुन छ सबैभन्दा ठुलो भूल हो, गल्ती हो, सबैभन्दा ठुलो ठगिनी हो मोक्ष। किन? किनकि यदि कोही जीव नरकमै छ मानौ भने त्यो नरक भोग गरिसकेपछि कल्पौँ भोग गर्यो अरे, त्यो पनि मानौ, फेरि कहिले मानव देह उसलाई प्राप्त होला र सौभाग्यवश मानव देह प्राप्त भएको बेलामा कोही रसिक गुरुको रूपमा उसले प्राप्त गर्ला, रसिक भक्त, र उहाँको उपदेश अनुसार साधना गरेर उसले भगवानलाई प्राप्त गर्ने सम्भावना रहन्छ नरकमा भएको जीवको पनि। तर जसले मोक्ष प्राप्त गर्यो एकपटक, ऊ सधैँको लागि भगवानको सगुण सविशेष साकार भक्तिबाट वञ्चित भयो। त्यसैले तुलसीदासजी भन्नुहुन्छ, रामचन्द्र के भजन बिनु जो चह पद निर्वाण, ज्ञानवंत अपि सो नर पशु बिनु पूछ विषाण। जो ज्ञानी भगवान रामको भक्ति नगरिकन, उहाँको सङ्कीर्तन नगरिकन ज्ञानको पछि लाग्छ, मोक्ष प्राप्त गर्छु भन्छ, त्यो ज्ञानवन्त ज्ञानी भएर पनि पशु समान हो, सिंह र पुच्छर नभएको पशु समान हो। यहाँसम्म बताइदिनु भयो तुलसीदासजीले। फेरि तुलसीदासजी भन्नुहुन्छ, यही कलिकाल न साधन दूजा, योग यज्ञ जप तप व्रत पूजा। कलियुग योग यज्ञ नहीं ज्ञाना। कलियुगमा योगद्वारा, ज्ञानद्वारा, अरू कुनै पनि साधनद्वारा भगवानलाई प्राप्त गर्न सकिँदैन। एकमात्र उपाय भनेको केवल भक्ति हो। अब भक्ति भनेको के हो? भक्ति भनेको प्रेम गर्नु, र प्रेम गर्न हामी सबै जान्दछौँ। हामी सबै जान्दछौँ प्रेम गर्न। एउटा माताले आफ्नो सन्तान प्रति प्रेम गर्छिन्, पिताले पुत्र प्रति प्रेम गर्छ, पतिले पत्नीप्रति, पत्नीले पतिप्रति, एउटा साथीले अर्को साथीप्रति, सबैले संसारमा के गर्छन्? प्रेम गर्छन्। त्यो प्रेमको अभिप्राय हो चिन्तन, आसक्ति। त्यसै गरी भगवानप्रति पनि प्रेम गर्नु छ, चिन्तन गर्नु छ उहाँको।
यसमा कुनै पनि नियम छैन, कुनै पनि यसो गर्नुपर्छ त्यसो गर्नुपर्छ, कुनै पनि विधि छैन। केवल एउटा मात्रै विधि छ, भगवानको स्मरण होस्, र एउटा मात्रै निषेध छ, भगवानको विस्मरण नहोस्। स्मर्तव्य सततम विष्णोर विस्मर्तव्य न जातुचित। निरन्तर भगवानको स्मरण होस्, निरन्तर उहाँप्रति प्रेम होस्, यही भक्ति हो। यस्तै हुनुपर्छ भन्ने जरुरी छैन। हेर्नु, संसारमा एउटा केटा र केटीप्रतिको प्रेम हुनको लागि लेटर लेख्नुपर्छ र पर्दैन नि। सँगै एउटै कलेजमा पढेका छन्, कुरा नै भएको छैन अहिलेसम्म, तैपनि हेर्दा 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 प्रेम भइसक्यो। मतलब कुनै पनि नियम छैन यही हुनुपर्छ भन्ने, तर मुख्य त्यसको जड चिज भनेको मनले भगवानप्रति स्मरण गर्नु, अनुराग गर्नु, व्याकुलता बढाउनु, यही भक्ति हो। र यसको निरूपण गर्न बाँकी छ। यसमा कैयौँ सूक्ष्म कुराहरू छन्, ती सबैको बारेमा चर्चा गर्न बाँकी छ र गरिनेछ, तर अर्को प्रवचन श्रृङ्खलामा। भगवान श्री पशुपतिनाथ की जय, श्री कृष्ण कन्हैया लाल की जय।
हरे राम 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 हरे हरे। हरे राम हरे राम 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 हरे हरे। हरे राम हरे राम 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 हरे हरे। हरे राम हरे राम राम